गए सप्ताह सिलगढीमा आवश्यक तालिम गर्न गएका मङ्पू क्षेत्रका सम्पूर्ण आशाकर्मीहरूको कोभिड-19 रिपोर्ट नेगेटिभ आएको छ। प्राय एक सप्ताहको तालिम पुरा गरी सिलगढीबाट हिजो मात्र आएका आशाकर्मीहरूलाई रङ्बी विभागस्थित सरकारी सैलुङ निवासमा राखिएको थियो भने आज जीटीए निगरानी समिति संयोजक किरण पाख्रिन साथै स्वास्थ्य विभाग तगदाखण्डबाट रूपेश सिंहको पहलमा रेपिड एन्टिजेन टेस्ट गरिएको थियो, जुन रिपोर्ट अनुसार सबै आशाकर्मीहरूको नेगेटिभ रिपोर्ट आएको छ। यसको साथै हालको सङ्क्रमणलाई विशेष ध्यानमा राखेर गरिएको टेस्टमा बङ्गलोमा कार्यरत कर्मचारीहरूको पनि रिपोर्ट नेगेटिभ आएको छ। कार्यक्रमपछि खुसी प्रकट गर्दै संयोजक किरण पाख्रिनले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, स्वास्थ्य विभाग, सिन्कोना विभागका अधिकारीवर्ग साथै युवा मोर्चाको पक्षमा उपस्थित खरसाङ महकुमा समिति सचिव बिगेन मिश्रप्रति पनि आभार प्रकट गरेका छन्। र आज यहाँनिर जुन आशाकर्मीहरूको जो सिलगढी ट्रेनिङमा गएका थिए है, उहाँहरूको जुन आज यहाँनिर टेस्टहरू गरिएको छ है, यो बारे केही जानकारी दिनुहोस्।
एक हप्ताको जुन चाहिँ ट्रेनिङ थियो हाम्रा मङ्पुका आशा कर्मीहरू जो छोडिएको थियो उनीहरू 21 जना गएका थिए र उनीहरू हिजो मात्र ट्रेनिङ सकेर यहाँ मङ्पू आएका थिए। र अब एउटा स्वस्थ कर्मीहरू ट्रेनिङबाट आएका हामीले एकैचोटि घर घरमा छोड्नु हामीलाई अलिकति असुविधा लाग्यो। हुन त प्रोटोकल अनुसार उहाँबाट कुनै उहाँहरूलाई घर जानु सक्ने भनौँ, अब क्वारेन्टाइनको कुनै जरुरी पर्दैन भनेर भनिएको थियो। यद्यपि उहाँहरू खट्नु हुँदैछ एकदमै फिल्डमा गएर, अनि उहाँहरूले नै अरूलाई भन्नुपर्छ सिलगढीबाट आउँदाखेरि तिमीहरू बस्नुपर्छ, यो भनेर उहाँहरूले नै सबै भन्नुपर्ने हुन्छ। अनि हामीले फेरि उहाँहरू चाहिँ आएर एकैचोटि फेरि सर्भिस दिने, केही टेस्टहरू नगरिकन सर्भिस दिने भन्दाखेरि अलिकति उहाँहरूको बोली सायद अब होइन नलाग्ने सक्छ। यो स्थितिलाई देखेर चाहिँ हामीले चाहिँ होइन भनेर हाम्रो सिन्कोना म्यानेजमेन्टलाई एक दिनको निम्ति एउटा अलग्गै ट्रान्जिट क्याम्प जस्तोको लागि हामीले मागेका थियौँ र उहाँहरूले यो दिनुभयो हाम्रो मङ्पुको आशाकर्मीहरूको निम्ति भनेर उहाँहरूले एक दिनको लागि यो अनुमति दिनुभयो र उहाँहरूलाई यहाँ राखेर आज हाम्रो तकदाह ब्लकबाट उहाँहरूलाई मैले हेल्थ डिपार्टमेन्टलाई रिक्वेस्ट गरेको थिएँ कि उहाँहरूलाई चाहिँ हामी कमसेकम टेस्ट गरेर छोडौँ। टेस्ट गरेर नेगेटिभ आइसकेपछि छोड्दाखेरि चाहिँ उहाँहरूले गएर सर्भिस दिँदाखेरि पनि उहाँहरूलाई कुनै असुविधा पर्दैन, किनभने उहाँहरूलाई टेस्ट गरेर एकदम बाकायदा एउटा भनौँ सबै त्यसमा नेगेटिभ आएर भनौँ जुन मेडिकल एउटा क्लिनिकल टेस्टहरू सबै भएर गएको भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई कुनै असुविधा हुने छैन, परिवारमा पनि असुविधा हुने छैन, उहाँहरूले सर्भिस दिँदा अरूलाई भन्दाखेरि पनि असुविधा हुने छैन, उहाँहरूको कुरा लाग्नेछ होइन। र त्यो हिसाबले चाहिँ हामीले यहाँनिर गरेर मात्रै छोडौँ भन्ने जुन चाहिँ भनौँ टेस्ट गरेर मात्रै छोडौँ भन्ने जुन चाहिँ थियो ऱ्यापिड एन्टिजेन टेस्ट हामीले गरेका थियौँ र डिपार्टमेन्टले यो कुरालाई मानेर आज हाम्रो आशाकर्मीहरूको यो टेस्टहरू गरिदिनु भएको छ।
हजुर, यहाँ कुन चाहिँ टेस्ट गराउनु भएको यहाँ? हजुर
अनि त्यसको निम्ति म रूपेश सिंगदन भाइ हाम्रा तकदाह ब्लक बिपिएससीबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा सिएमओच उहाँले यो कुराहरू सबै अनुमति दिनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि अर्को हाम्रा आशाकर्मीहरूको निम्ति जुन चाहिँ यो बस्नुको निम्ति ट्रान्जिट क्याम्प हाम्रो यो ठाउँमा हाम्रा म्यानेजर साहब अनि डाइरेक्टर साहबज्यूले यो सबै हाम्रा आशाकर्मीहरूको लागि बस्नको निम्ति उहाँहरूले यो अनुमति दिनुभयो, त्यसको निम्ति उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदछौँ। अनि खानाको निम्ति हाम्रा युवा मोर्चाका भाइहरूले मैले रिक्वेस्ट गरेको थिएँ, उहाँहरूले खानाको पनि सबै व्यवस्थाहरू गरिदिनु भयो र त्यसको निम्ति हाम्रा युवा मोर्चाका भाइहरूलाई पनि हामी विशेष ध्यान भनौँ धन्यवाद दिन चाहन्छौँ। र आउँदो अझै कतिवटा ट्रेनिङहरू रहेको छ र त्यो ट्रेनिङहरूमा पनि हामी सिन्कोना म्यानेजमेन्टबाट अझै सहयोगको हामी आशा राख्छौँ। र अहिलेसम्मको जे जति भइरहेको छ यो कोभिडको समयमा जे जति हेल्थलाई असुविधाहरू परेको थियो, अनि त्यति त्यति बेला जब जब हामीले म्यानेजमेन्टलाई सहायता माग्यौँ, म्यानेजमेन्टले सहायता दिइरहेको छ र त्यसको निम्ति फेरि पनि सिन्कोना म्यानेजमेन्टलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि हामी धेरै नै उहाँहरूबाट आशा राख्छौँ, किनभने अभिभावकको रूपमा यो सम्पूर्ण यो मङ्पु लाब्दा समष्टि यसको सम्पूर्ण मानिसहरूको अभिभावकको रूपमा सिन्कोना म्यानेजमेन्ट नै हुनुहुन्छ र जे जस्तो असुविधाहरू पर्छ उहाँहरूलाई पनि जानकारी गराएर उहाँहरूबाट हामी आउँदो समयमा पनि यो सबै सहयोगको हामी आशा राख्छौँ।
हजुर, यहाँनिर जुन आज त जुन एउटा रिपोर्ट है तयारी भयो, त्यो रिपोर्ट अनुसार सबैको राम्रो आएको छ, नेगेटिभ आएको छ है। यदि यहाँनिर पोजिटिभ आएको खण्डमा तयारी कस्तो थियो तपाईँहरूको?
पोजिटिभ आएको खण्डमा चाहिँ हामीले अझै यसलाई कन्फर्म गर्नुको लागि स्वाब टेस्ट, यसको नेक्स्ट यो स्वाब टेस्ट हामी यसलाई फेरि नर्थ बेङ्गल यसमा पठाउने थियौँ।
हजुर हजुर
उहाँलाई जो पोजिटिभ आउने थियो उहाँलाई हामी सेग्रिगेट गरेर अलग आइसोलेट गरेर राख्ने हामी व्यवस्था गरिहाल्नेछौँ थियौँ। अनि उहाँको फेरि अर्को स्वाब टेस्ट लिएर नर्थ बेङ्गलमा पठाएर त्यसको 3 दिनमा फेरि टेस्ट रिपोर्ट कन्फर्मेसन रिपोर्ट आइसकेपछि त्यहाँदेखिको फर्दर प्रोटोकल अनुसार जे जस्तो गर्नुपर्छ त्यही हामी गर्ने थियौँ।
र आज जुन यहाँनिर टेस्ट भइसक्यो है, सबैको नेगेटिभ आइसक्यो, अब यी आशाकर्मीहरू आफ्नो घर पठाउने तपाईँहरूको बन्दोबस्त, तपाईँहरूको तयारी त्यस्तो छ?
हजुर, अब उहाँहरू जान सक्नुहुन्छ, घरमा जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, उहाँहरूले सेवा दिन सक्नुहुन्छ, मेडिकल सेवा जे जति छ उहाँहरूले मेडिकल सेवा दिन सक्नुहुन्छ। र त्यही मेडिकल सेवा उहाँहरूबाट झट्टै चाहिएकोले गर्दाखेरि नै यो सबै टेस्टहरू गरेर उहाँहरूलाई पठाउनु जरुरी थियो।
अब उहाँहरू नेगेटिभ, टोटल नेगेटिभ भइसकेपछि कुनै उहाँहरू क्वारेन्टाइनमा बस्ने कुनै जरुरी नै छैन र उहाँहरूलाई गरिसकिएको छ। सबै सम्पूर्ण टेस्ट उहाँहरूको राम्रो आएको छ र उहाँहरूले घरमा पनि बस्न सक्नुहुनेछ, उहाँहरूलाई कुनै असुविधा हुने छैन।
हुन्छ, thank you so much. आज तपाईँहरू यहाँनिर है प्राय एक हप्ता जतिको ट्रेनिङ सिलगढीबाट सकेर आउनुभएको छ है, र आएर पनि यहाँनिर जुन एउटा आज कोरोना को टेस्टहरू, कोभिड-19 टेस्टहरू पनि भयो है, नेगेटिभ पनि आइसकेको छ। र तपाईँहरूलाई तलको ट्रेनिङ कस्तो लाग्यो र यहाँनिर आज नेगेटिभ आइसकेपछि तपाईँहरूलाई के कस्तो लागिरहेको छ, यो बारे केही बताइदिनुहोस्।
अब विशेष भन्नुपर्दाखेरि हामीलाई तल ट्रेनिङमा एकदमै राम्रो थियो है। बस्नुदेखि लिएर खानु सबैको व्यवस्था एकदमै राम्रो थियो। अनि हामीले यहाँबाट जानु पनि अचम्मै सुविधा भयो अनि आउनुको लागि पनि हामीलाई सुविधा भयो। आइसकेर पनि यहाँनिर हामीले सबै कुरोमा सुविधा नै पायौँ है। खानामा बस्नमा सबै सुविधा गराइदिनु भयो। सर्भिलेन्स कमिटीका कोअर्डिनेटर किरण सर है, अनि युवा मोर्चाका प्रेसिडेन्ट, युवा मोर्चाका भाइहरू है, सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि यहाँनिर जति पनि हामीलाई यहाँनिर बस्दाखेरि हेरचाह गरिदिनु भयो, खानाहरू दिनुमा हामी सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट।
र सिलगढीमा त अहिले है पुरा भाइरसको सङ्क्रमण चलिरहेको छ, सबै है पोजिटिभ भएर भइरहेको छ। तपाईँहरू हिजो फर्केर आउनुभयो, डर तपाईँहरूलाई सायद थियो होला होइन, तर आज तपाईँहरू सबै नेगेटिभ भइरहेको छ नि, तपाईँहरू के खुसी हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर, हामी यसमा चाहिँ एकदमै खुसी छौँ है। वहाँबाट आउँदा अलिकति हामी सबैमा अलिकति त डर थियो है, तर यहाँ आइसकिसकेपछि हामीले यो टेस्टहरू गऱ्यौँ, त्यसको बादमा हामीलाई त्यो टेस्टमा नेगेटिभ आउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ। र त्यो टेस्टहरू हाम्रो निम्ति प्रोभाइड गरिदिनु भएकोमा भाइ रूपेश भाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। अन्त हामी यसमा चाहिँ यो के अरे सिन्कोना प्लान्टेसनका डाइरेक्टर, म्यानेजर सम्पूर्णलाई हामी त्यसमा पनि धन्यवाद दिन चाहन्छौँ। अनि ट्रेनिङहरू हाम्रो जुन चाहिँ अर्गनाइज गरिदिनु भयो, त्यसमा ट्रेनिङ सिएमओचलाई पनि हामी त्यसमा धन्यवाद दिन चाहन्छौँ।